नमस्ते साथीहरू, तपाई सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल कोलाब्रेन साइटिलिङ प्रणालीमा। साथीहरू, आज हामी यस भिडियोमा फिनप्रो सफ्टवेयरमा ओपनिङ इन्ट्री कसरी गर्ने भन्ने बारेमा सिक्छौँ। सुरु गरौँ आजको कोर्स। सफ्टवेयरमा आइसकेपछि सर्वप्रथम हामी मास्टरमा जानुपर्छ। मास्टरमा आइसकेपछि हाम्रो यहाँनिर ओपनिङ इन्ट्री भनेर लेखिरहेछ। ओपनिङ इन्ट्रीमा गइसकेपछि यहाँनिर तपाईले जनरल सब लेजरहरू पनि इन्ट्री गर्न सक्नुहुन्छ, त्यस्तै कस्टमरहरू, त्यस्तै सप्लायरहरू, त्यस्तै प्रोडक्ट्स, यी सबै कुराहरू हामी यहीँबाट नै ओपनिङ इन्ट्री गर्छौँ। जस्तै मानिलिउँ सुरुमा हामी प्रोडक्टबाट हेरौँ। प्रोडक्टमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर प्रोडक्ट ओपनिङ ब्यालेन्स भनेर आइरहेछ र यो प्रोडक्ट ओपनिङ ब्यालेन्स मिल्छ कि मिल्दैन त्यसको लागि पनि हामीले इन्भेन्ट्रीमा गएर मेटेरियल इन आउटमा गएर स्टक लेजर हामी हेर्न सक्छौँ र ओके गरिदिन्छौँ, ट्यागल गर्दै ओके गरिदिन्छौँ। अब यहाँनिर हेर्नुहोस्, यो चाहिँ मेरो स्टकको लिस्टहरू आइरहेछ। यहाँनिर मैले चाहिँ एउटा नयाँ स्टक इन्ट्री गर्छु र यहाँनिर आएर चाहिँ त्यो बसिरहेको हुन्छ। त्यसको लागि हामी न्यू गर्नुपर्छ। न्यूमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर चाहिँ स्टकहरूको नाम देखिन्छ। त्यसपछि कुन स्टक टान्नुपर्ने हो, कुन प्रोडक्टको स्टक टान्नुपर्ने हो त्यसमा चाहिँ सिलेक्ट गर्नुहोला र इन्टर गर्दै अब क्वान्टिटी कतिवटा क्वान्टिटी, त्यसपछि कतिको दरले रेट ल्याइदिनु होला। त्यसपछि इन्टर गर्दै तल आउनुहोला र तपाईले यहाँनिर चाहिँ buying rate, trade rate, MRP rate, sale rate पनि राख्न सक्नुहुन्छ र इन्टर गर्दै ओके गर्दै do you want to save the record भनिरहेछ, यस गरिदिनु होला। र यो सेभ हुने बित्तिकै अब यहाँनिर हामी हेरौँ, रिफ्रेस गरिदिउँ एकचोटि। रिफ्रेस गर्ने बित्तिकै हाम्रो के हुन्छ भन्दाखेरि यहाँनिर एन्टिभाइरस एबिसी इटिसी भनेको स्टक हामीले टानेको थियौँ। ओपनिङ ब्यालेन्स यहाँनिर 10वटा पिस भएर चाहिँ यहाँनिर आइसकेको छ है साथीहरू। त्यस्तै गरेर अरू स्टक पनि टान्नुपर्ने छ भने तपाईँले यहाँनिर सर्च गर्नु। त्यसपछि कम्प्युटर केबल सेलेक्ट गरेँ मैले र इन्टर गर्दै कम्प्युटर केबल यहाँनिर हाम्रो पहिला हेरिहालौँ। कम्प्युटर केबल हाम्रो -5मा छ भने हामीले यसलाई -5 छ भने हामी 15वटा स्टक टान्छौँ र रेट राखिदिन्छौँ। त्यस्तै इन्टर गर्दै हामी फेरि सेभ गरिदिन्छौँ। अब यसरी फेरि रिफ्रेस गरौँ एकचोटि। रिफ्रेस गरिसकेपछि यहाँनिर हाम्रो कम्प्युटर केबल 10 पिस आइसकेको छ। त्यस्तै गरेर तपाईँले यो चाहिँ प्रोडक्ट टान्नुभयो, अर्को तपाईँले चाहिँ अब कस्टमर अथवा डेप्टरसँग पैसा उठाउनु पर्ने छ भने त्यो पनि टान्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले सेम अघिकै ठाउँमा जानुहोला र कस्टमर सिलेक्ट गर्नुहोला। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको कस्टमरको लिस्ट आइरहेछ र तपाईँले चाहिँ यहाँनिर सन्दीप थारूसँग अलरेडी नै लिनुपर्ने छ, अरू कस्टमरसँगको ब्यालेन्स 0-0 छ। मानव बुद्ध मोबाइल एन्ड पार्टसँग लिनुपर्ने छ भने तपाईँले यसलाई इन्टर गरिदिनु होला। त्यसपछि यहाँनिर न्यू गर्नुहोला र एजेन्ट हाम्रो परेन र इन्टर गर्दै एमाउन्टमा डाइरेक्टली तपाईँ एमाउन्टमा आइसकेपछि यहाँनिर पैसा ल्याइदिनुहोस् 10,000। अनि लिनुपर्ने हो कि दिनुपर्ने ब्यालेन्स भनेर यहाँ देखिरहेको छ, डेबिट हो कि क्रेडिट, हाम्रो यो लिनुपर्ने ब्यालेन्स हो डेबिट। त्यसपछि इन्टर गर्दै अथवा तपाईँले रिमार्क्स लेख्न सक्नुहुन्छ प्रिभियस इयरको ड्यु छ भनेर। त्यसपछि इन्टर गर्दै सेभ गरिदिनु होला। यस, अब यसलाई पनि हेर्नको लागि तपाईँले के गर्न सक्नुहुन्छ, एआरएबीमा आउन सक्नुहुन्छ, त्यसपछि पार्टी लेजरमा आउन सक्नुहुन्छ र कस्टमर हेर्न सक्नुहुन्छ। कस्टमरमा आइसकेपछि तपाईँ डाइरेक्ट ओके गरिदिनुहोस् र ट्यागल गर्दै ओके गरिदिनुहोस्। अब यहाँनिर के हुन्छ भन्दाखेरि तपाईँले तानेको बुद्ध मोबाइल एन्ड पार्टसँगको ब्यालेन्स यहाँनिर 10,000 देखिएको छ र यो सन्दीप थारू भन्ने ब्यालेन्स चाहिँ यो उल्टै तिर्नुपर्ने देखिरहेको छ साथीहरू, कुनै न कुनै बिल मिस्टेक भएर है त। यो चाहिँ तपाईँले यो मिस्टेक नहोस् भनेर तपाईँले गर्न पनि सक्नुहुन्छ। त्यसको लागि तपाईले सुरुदेखिका एन्ट्रीहरू एकुरेट हाल्नुपर्छ। यो मैले भिडियो बनाउने क्रममा धेरै बिलहरू डिलिट पनि गरेको छु र एडिट पनि गरेको छु, त्यस कारणले यहाँनिर चाहिँ यो तिर्नुपर्ने देखिरहेछ कस्टमरको साइडमा है साथीहरू। र तपाईले यो ओपनिङ टान्नुभन्दा अगावै मेरो एउटा इयर एन्डिङवाला भिडियो पनि हेर्नुहोला। इयर एन्डिङ गरिसकेपछि पनि धेरै कुराहरू ओपनिङमा आउँछन् र बचेका कुराहरू फेरि तान्नुपर्ने छ भने तपाईले बल्ल ओपनिङ एन्ट्री गर्न सक्नुहुन्छ है साथीहरू। त्यस्तै गरेर तपाईले तिर्नुपर्ने अथवा सप्लायरले दिनुपर्ने पैसा छ भने त्यो पनि एन्ट्री गर्न सक्नुहुन्छ। जस्तै सप्लायरमा क्लिक गरिदिनुहोस्। त्यसपछि यहाँनिर हेर्नु, यहाँनिर दुईटा पार्टीलाई तिर्नुपर्ने पैसा देखिरहेको छ, एबिसी कम्प्युटर एन्ड सप्लायर र एक्सवाइजेड कम्प्युटर सप्लायर। अब तपाईले बिएनबी मोबाइलको ब्यालेन्स 0 छ भने यसले इन्टर गर्नु, त्यसपछि न्यू गर्नुहोला र डाइरेक्ट एमाउन्टमा आएर कति तिर्नुपर्ने छ एमाउन्ट लेख्नुहोला र क्रेडिट डेबिट के हो त्यो लेख्नुहोला। हाम्रो तिर्नुपर्ने हुन्छ, त्यस कारणले जहिले पनि क्रेडिट हुन्छ। रिमार्क्समा लेखिदिनुहुन्छ बिल एमाउन्ट ड्यू भनेर लेखिदिनु, अथवा तपाईले जुन शीर्षकमा पैसा तिर्नुपर्ने छ अथवा जुन हिसाबले तिर्नुपर्ने छ त्यसरी नै तपाईले यहाँनिर रिमार्क्स खुलाउन सक्नुहुन्छ र इन्टर गर्दै यसले पनि सेभ गरिदिनुहोस्। अब यसरी सेभ गर्ने बित्तिकै यो पनि कहाँ गएर देखिन्छ भनेर हेर्नको लागि एआरएपीमा आउन सक्नुहुन्छ र पार्टी लेजर फेरि पनि र कस्टमरमा क्लिक गर्नुहोला। त्यसपछि डाइरेक्ट ओके गरिदिनुहोस् र ट्यागल गर्नुहोस् र ओके गरिदिनुहोस्। अब हेर्नुहोस् यहाँनिर बिएनबी मोबाइल भनेर ओपनिङ ब्यालेन्स उसको 5000 देखिन थाल्यो है साथीहरू। यसरी चाहिँ तपाईले ओपनिङ एन्ट्री गर्न सक्नुहुन्छ कुनै पनि प्रोडक्टको अथवा कस्टमरको अथवा सप्लायरको, या तपाईले जेनरल लेजर सब लेजरहरू पनि एन्ट्री गर्नुपर्ने छ भने त्यो पनि सक्नुहुन्छ र ब्याङ्क भाउचर पनि सक्नुहुन्छ है साथीहरू एन्ट्री गर्न। हस् त साथीहरू, आजलाई यति। यदि मेरो भिडियो मन पर्यो, मेरो मेहनत मन पर्यो भने मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। मेरो उत्साह बढाई अझै पनि थप नयाँ नयाँ भिडियो बनाउनको लागि मलाई हर्ष र उत्साह जगाउनको लागि र तपाईको सपोर्टको लागि तपाईलाई धेरै धेरै धन्यवाद। जय नेपाल।